कालो रातैमा।
म यसको पक्षमा छैन, किनकि तपाईँको जात भनेको एउटा अहिले जुन किसिमका चाहिँ सङ्घीय गणतान्त्रिक एउटा चाहिँ जातीय व्यवस्थाहरू भएका छन्, आफ्नो किसिमको एउटा क्षेत्रीय दिने एउटा भाषिक कुरा चाहिँ एउटा धार्मिक विचारबाट चाहिँ एउटा राज्यको माग भइरहेको छ।
जीवनसँगै फुल हुँ म सुख पातैमा। राम्रो आँखामा फुल्छ राम्रै संसार,
यो अध्यात्म चाहिँ यो हिजो पृथ्वीनारायण शाहले 22-24 राज्यबाट टुक्रिएको राज्यलाई एकीकरण गरेर ठुलो नेपालको स्थापना गर्नुभएको थियो।
काँडाको आँखामा काँडै संसार।
साँच्चै नै त्यो एउटा चाहिँ अहिले तपाईँको चाहिँ के अरे 22-24 राज्य होइन, 50औँ राज्यको टुक्रिने अवस्थाको चाहिँ एउटा सियाएको थियो।
काँडाको आँखामा काँडै संसार।
त्यो किसिमको चाहिँ एउटा अहिले देखिराखिएको छ। त्यस कारणले दलित समुदायका साथीहरूले यसमा किन राज्यको चाहिँ उल्लेख गरिएको छ, किन राज्यको भनेको छैन भने अझ जङ्गलको साथ जति जङ्गलको साथ भन्नुभएको छ थियो, जति एउटा चाहिँ गहिराईको भुमरीमा बसिराखेको छ, त्यो भुमरीबाट जोगाउनको निम्ति दलितले राज्य हामीलाई छुट्टै चाहिन्छ भन्ने छैन।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार।
कार्यपालिकाको सञ्चालन गर्ने व्यवस्थित गरेको छ। त्यो कार्यपालिकामा चाहिँ तपाईँको चाहिँ बहुदलीय आत्मीय
Thank you.
तिम्रो नाम के हो नानु?
र बहुमुखीसम्म चाहिँ अग्रणी भूमिका अधिकार सबैलाई छ।
मेरो नाम रश्मी राणाभाट।
तिमी यहाँ कति भयो आएको?
यो प्रजातन्त्र अधिकार। त्यसै कारणले मैले चाहिँ यहाँ साथीहरूलाई के भन्छु,
म यहाँ आएको 2 महिना भयो, लिस्बोन पोर्चुगलमा।
कस्तो लाग्यो तिमीलाई?
2046 सालभन्दा पछाडि प्रजातन्त्र
राम्रै लागेको छ।
ल, मेरो बाउको नाम?
बहुदल स्थापना भए पश्चात यी कार्यहरू, जाति विभेदका
बाबाको नाम खेमराज राणाभाट, मम्मीको नाम मनु मल्ल।
अब तिमी यहीँ भर नभएर यहीँ पढ्ने होइन?
कार्यहरू धेरै भइसक्यो, धेरै भइसके।
हजुर, यहीँ पढ्छु, 6 क्लासमा पढ्छु।
जसले त्यसलाई मान्दैन, जसले चाहिँ त्यसलाई चाहिँ के अरे व्यवहारमा लागू गर्न सक्दैन,
ल त, धन्यवाद।
धन्यवाद।
गर्दैन।